रासोपा र उज्यालो पार्टीको एकता किन अड्कियो? विवादको चुरो र कुलमानमाथि बढ्दो दबाव। हो दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी ओनेपा बीच पुस 14 गते एकता गर्ने सहमति भए पनि त्यसले अझै पूर्णता पाउन सकिरहेको छैन। सहमतिको केही दिनमै दुई पक्षबीच अविश्वास र असन्तुष्टि बढ्दै गएपछि एकताको प्रक्रिया नै अनिश्चित बन्दै गएको देखिन्छ। बाहिरबाट हेर्दा पद, सूची र संख्याको विवाद जस्तो देखिए पनि गहिरो तहमा नीतिगत मतभेद नै प्रमुख अवरोध बनेको बुझिन्छ। विवादको केन्द्रमा तीन सैद्धान्तिक मुद्दा छन्: संघीयता, धर्मनिरपेक्षता र समावेशिता। उज्यालो नेपाल पक्षले यी विषयमा लिखित नीतिगत सहमति हुनुपर्ने अडान राख्दै आएको छ। कुलमान घिसिङले व्यक्तिगत रूपमा रासोपा सभापति रवि लामिछानेसँग पटक पटक छलफल गरे पनि ती सहमतिलाई औपचारिक दस्तावेजमा उतार्न रासोपा नेतृत्व तयार नभएको उज्यालो पक्षको आरोप छ। रवि लामिछानेले संविधान स्वीकार गर्ने, चुनावी प्रणाली मान्ने भने पनि यी मुद्दामा प्रष्ट लिखित प्रतिबद्धता जनाउन आनाकानी गरिरहेको बुझाइ उज्यालो पक्षको छ। नीतिगत असहमतिसँगै शक्ति सन्तुलन र सम्मानजनक सहभागिताको प्रश्न पनि उत्तिकै जटिल बनेको छ। एकतापछि उज्यालो नेपाल पक्षधरले रासोपाको केन्द्रीय समितिमा सम्मानजनक हिस्सेदारी, समानुपातिक बन्द सूचीमा पठाइएका सबै नामको संरक्षण तथा प्रत्यक्ष निर्वाचनमा प्याकेज सहमति माग गर्दै आएका छन्। प्रारम्भिक सहमति अनुसार कुलमानलाई दोस्रो वरीयताको उपसभापति दिने भनिए पनि केन्द्रीय सदस्य कतिजना उज्यालोलाई दिने भन्ने विषय अझै पनि टुङ्गो लागेको छैन। यो विवादलाई थप चर्काउने अर्को कारण बालेन्द्र शाह बालेन समूहसँग रासोपाले पहिले नै गरेको सहमति हो। बालेन पक्षबाट 26 जना केन्द्रीय सदस्यमा समेटिँदा उज्यालो पक्षका एकजना पनि औपचारिक रूपमा समावेश नहुनु उनीहरूका लागि अपमानजनक अनुभूति बनेको छ। पहिला बालेनसँग छलफल गरौं अनि मात्रै हामीसँग भन्ने व्यवहारले आफूहरू दोस्रो दर्जामा परेको महसुस उज्यालो नेताहरूले सार्वजनिक रूपमै भन्न थालेका छन्। समानुपातिक बन्द सूचीमा पनि विवाद उस्तै छ। उज्यालो नेपालले पठाएका 18 जना मध्ये 14 जना राखिएको, त्यसमा पनि केहीलाई जित्ने सम्भावना नहुने स्थानमा राखिएको गुनासो छ। सूची सच्याउने कुरा उठे पनि उज्यालो पक्षका नामबारे गम्भीर छलफल नभएको उनीहरूको दावी छ। यी सबै कारणले उज्यालो नेपालभित्रै असन्तुष्टि बढ्दै गएको छ। पार्टी स्थापनाकालदेखि नै एकताको विपक्षमा रहेका धेरै नेताहरू अहिले अब प्रत्यक्षमा एक्लै चुनाव लड्नुपर्छ भन्ने निष्कर्षतर्फ उन्मुख देखिन्छन्। यही दबावमा कुलमान घिसिङमाथि पनि दबाव बढिरहेको छ। यद्यपि केही नेताहरूले नीतिगत विषय टुङ्गिनु पहिलो प्राथमिकता भइरहेको बताइरहेका छन्। समग्रमा रासोपा उज्यालो एकताको विवाद पद र भागभण्डामा मात्र सीमित छैन। नयाँ राजनीति भन्ने दावी गर्ने शक्तिहरू बीच नै संघीयता, धर्मनिरपेक्षता र समावेशिता जस्ता आधारभूत मुद्दामा स्पष्टता नआउनु आफैमा गम्भीर प्रश्न हो। यदि यी नीतिगत मतभेद समाधान भएन भने एकता प्रक्रिया विफल मात्र होइन, आगामी निर्वाचनमा दुवै पक्ष फरक फरक बाटोमा जाने सम्भावना पनि बलियो बन्दै गएको छ।